OSR Digital, entertaining the nation.
Education and visa partner.
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? हँ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी।
मागेर छु दिन दिनै।
दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
देऊ बैना हातैमा, जाउने जाला हजुरको साथैमा। देऊ बैना हातैमा, जाउने जाला हजुरको साथैमा।
मालती काकी, मालती काकी, मालती काकी। हामीले तपाईँहरू दुवैजनाको आदेशको अक्षरश पालना गर्यौँ। आज आफ्नै घरमा दाइलाई समेत चोरीमा संलग्न गराएर मैले यी गहना लिएर आएकी छु। हामीले आफ्नो बाचा पुरा गर्यौँ। अब मेरो अप्ठ्यारो फुकाइदिन्छु भनेर दिएको वचन पुरा गर्ने पालो आयो। 20 लाखको गहना र चोर समेत बुढोको अगाडि ल्याउँछु भनेर मैले बुढोसँग गरेको बाचाको भोलि अन्तिम म्याद हो। जसरी भए पनि मलाई यो दलदलबाट निकाल्नुहोस्, बिन्ती छ।
आफैले खनेको खाल्टोमा आफै फस्छ मान्छे भनेको यही हो। त्यही पनि चिन्ता नगर मुना, हामीले पुर्छौँ त्यो खाल्टो र निकाल्छौँ दलदलबाट। हिजोसम्म जसको पाउ पर्नु पर्ने थियो पर्यो, पालो सबको आउँछ। अहिले भेटी यता चढ्छ। तर अब आइन्दा ज्यानै जोखिममा परे पनि तिमीहरू हाम्रो मान्छे, मन्जुर छ नि? भोलि तिमीहरूको अप्ठ्यारो 10 बजे भित्रमा फुकाइदिन्छौँ, होइन त सुर्ती?
हो नि काकी, हामीले बोलेपछि राजाको लालमोहर जस्तै हो। दाउरी चोर्न त सिपालु रहेछ। ल ल, खुसी भएर जाओ। भोलि बिहान 10 बजे आइपुग्नु। 20 लाखको जो मालती काकीले गर्छिन्। कुरा यति हो, होइन त काकी?
हो नि सुर्ती।
नत्र मुना मात्र होइन, म पनि कालकोठरीमा पुग्ने पक्का छ। प्लिज काकी, हामीलाई बचाउनुहोस्।
भरोसा लागेन? हाम्रो पनि तिमीहरूले विश्वास गर्नुपर्छ। सधैँ त्यो रामेको गोल चक्करमा मात्र कति कुद्छौ हँ? ल जाओ, थाकेको हौला, ढुक्क भएर आजको रात मतलब मस्त गएर सुत।
हस् काकी, अहिले हामी गयौँ।
जाओ जाओ, भोलिको लागि काम धन्दा पनि सक्नु पर्ला, यताको समस्या पनि सुल्झाउनु पर्छ कि पर्दैन?
पर्यो दिदी।
राम भाइ, ए राम भाइ, बाहिर निस्किनुहोस् त, म हिरा दाई।
ए हिरा दाई पो आउनुभएछ। नमस्कार दाई,
नमस्कार नमस्कार।
बसौँ न।
म बस्न आएको होइन भाइ, के छ हालखबर? म त भाइले भाडा दिन्थ्यो कि भनेर पो आएको।
मसँग नि अहिले पैसाको अलि अभाव नै छ दाई, 2-4 दिनपछि म्यानेज गरौँ न नि, हुन्न?
होइन, कस्तो म्यानेज गरौँला भनेको? मलाई आजै चाहिन्छ भाइ। 6 महिनाको भाडा कति हुन्छ त्यो त थाहा होला नि।
थाहा छ दाई, 60,000 हुन्छ। तपाईँ चिन्ता नगर्नुहोस्, म दिन्छु।
कस्तो चिन्ता नगर्नु भनेको भाइ, म त घर भाडामा लगाएर खाने मान्छे, पटक पटक यही घरको भाडा उठाउनको लागि जुत्ता फटाउने कुरा त भएन नि। भरेसम्म जसरी हुन्छ पैसा चाहियो है। मलाई अरू कुरो थाहा छैन, नत्र घर छोड्नु, म अर्को मान्छेलाई भाडामा लगाउँछु।
त्यसरी नपेल्नुहोस् न दाई, मसँग अहिले सुक्को पैसा छैन। तर दाई, हाम्रो त 1 वर्षसम्मको सम्झौता भएको होइन र?
शर्तमा साहुलाई चित्त नबुझेमा दोस्रो पक्षले घर खाली गर्नुपर्नेछ। सम्झौता जति बेला पनि रद्द हुन्छ भनेर लेखेको छ नि, होइन र?
त्यो त हो दाई, तर तपाईँ पैसा नभएको बेलामा माग्न आउनुभयो।
तिम्रो गनगन सुन्ने फुर्सद छैन भाइ मलाई। खुरुक्क अहिले पैसा निकाल, नत्र भोलिबाट अर्को मान्छे बस्छ। उसले त मलाई 1 वर्ष बराबरको भाडा अग्रिम दिन्छु भनेको छ। खुरुक्क झिटीझम्टा निकाल।
थोरै पैसा हो र दाई, 60,000को कुरो छ। भन्न साथ तुरुन्त कहाँबाट ल्याउनु र?
त्यो तिम्रो कुरा हो भाइ, मलाई अरू केही पनि थाहा छैन। बेलुकासम्म जसरी हुन्छ भाडा चाहिन्छ। अहिलेलाई म गएँ।
राम, गहना भनेको श्रृङ्गारको साधन मात्र होइन, अप्ठ्यारो परेको बेला काम फुकाउने साधन पनि हो। तपाईँ चिन्ता नगर्नुहोस्, मसँग भएको गहना धितो राखेर भए पनि हिरा दाईको पैसा दिउँला। एकैछिन पर्खिनुहोस् है। झोला पनि खुल्लै छ, अब के गर्ने होला र? त्यत्रो सुन कसले चोरेर लग्यो होला त?
एकपल्ट घटना घटिसक्यो छ घरमा, त्यतिको क्षति हुँदा पनि तिमीहरूलाई अझै चेत आएको छैन है।
सुन जस्तो कुरो जथाभावी राखेर हुन्छ? हिफाजत गरेर सम्हालेर पो राख्नुपर्छ। हे दैव, कस्तो दशा लागेको यो हामीलाई।
त्यही त बुबा, यो घरमा के हुँदैछ कुन्नि। जब जब मलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो सुल्झाउने चाबी पनि भेटिन्छ, तर खोल्ने बेलामा गायब। धोका हुन्छ म माथि, जानेर हुन्छ या नजाने। त्यत्रो सुन कसले चोर्यो होला त?
तेरी कान्छी स्वास्नी मुनाले चोरेकी, अरू कसले हुनु र? सुहायो कि नै? ए काकी, बोल न बोल, कस्ती देखिए कि म?
लाको र खाएको कसलाई सुहाउँदैन र सुर्ती? साँच्चै भन्ने हो भने यी गहनामा तिमी झरी पछिको आकाश खुले झैँ खुल्यौ। मैले ढाँट्दिनँ, सत्य कसम।
हो है, यी गहनाहरू लगाएर ती रामेका बुढाबुढीका अगाडि मेघ मारु झैँ लाग्यो। अहिले जाउँ कि क्या हो?
पागल कुरा नगर है सुर्ती, बिर्स्यौ कि क्या हो? हामीलाई अस्ति भर्खर रामेले कसरी बाँधेर राखेको थियो। रामेको लोग्नी स्वास्नीको आँखामा फुलो त परेको छैन होला नि, आफ्ना गहना चिन्दैनन् त। रामेले अझै पनि डोरी फालेको छैन, सुरक्षित राखेको छ, बुझ्यौ?
लौ न श्रुति दिदी, मालती काकी बर्बाद भयो।
क्या खुसी भइरहे बेला दाँतमा ढुङ्गा लगाउन आइपुगी दाउरी। के भयो?
ज्वाइँ फेरि अप्ठ्यारोमा पर्नु भएको छ।
अप्ठ्यारोमा?
हो काकी, बुढो एकदमै अप्ठ्यारोमा पर्नु भएको छ। हिरा साहु आएर भरेसम्मको भाका दिएर गयो। हाम्रो फेरि बास उठ्ला जस्तो छ। यो बेला पैसा लगेर दिन पाए बुढोलाई ठुलो साथ हुन्थ्यो। 20 लाखको तयारी के भयो काकी?
तिमीहरूलाई 20 लाख मक्ख परेका होला होइन? रामेका गोटीहरू, पहिला त दाउरीले हामीमाथि गरेको व्यवहार हामीले बिर्सेका छौँ र, होइन त काकी?
हो नि सुर्ती, कहाँ बिर्सनु, बिर्सनै मिल्दैन। बिर्सेर गुण कसरी तिर्नु?
तिमीहरूका दाजु बहिनीले छिसिक्क पनि तलमाथि गरेको कुरा मैले थाहा पाएँ भने पहिलाको सुन त चोर्यौ चोर्यौ, यो सुन चोरेको कुरा पनि खोलिदिन्छौ। अनि के गर्छौ तिमीहरूले? त्यसपछि तिमीहरूको हालत के होला सोचेका छौ? पृथ्वी सुल्टो मात्र घुम्दैन, हामीसँग उल्टो घुमाउने क्षमता पनि छ। अब तिमीहरूका दाजु बहिनीले हामीले जे जे भन्छौँ चुइक्क नबोली खुरुखुरु गर, नत्र।
चोरका सन्तान त मुखामुख गरेर पो बसेका छन्। ओइ दाउरी, तेरो पोइको अप्ठ्यारो त आफै फुका जा। ओइ भातमारा, जा भनेको सुनिनस्? जा गयाल।
गए रामेका भुटु गोटीहरू। थाहा छ सुर्ती, यो सुन सुन मात्रै होइन नि, रामे र कमलालाई सकाउने चक्रव्यूहको साँचो। यो साँचोलाई सुरक्षित राखेर सही समय आएपछि प्रयोग गर्नुपर्छ। बुझ्यौ सुर्ती?
कर्णवीर दाई, मैले त रामलाई भरे साँझसम्म 6 महिना बराबरको भाडा एकमुष्ट 60,000 नल्याए भोलिबाट झिटीगुन्टा प्याक गर्नु, अर्को मान्छे राख्छु भनेर आएँ। के मैले ठिक गरेँ होइन?
जहाँ गहिरो त्यहाँ पहिरो। भगवान श्रीकृष्णको बाल सखा गरिब सुदामाको कथा त सुनेको छौ नि होइन हिराभाइ?
छु दाई।
हो, अहिले ऊ राम होइन, कनिका जुटाउन हम्मे पर्ने सुदामाको अवस्थामा छ। यस्तो हालतमा भरेसम्म 60,000 कहाँबाट ल्याउँछ उसले? तर मैले यसो भने भन्दैमा यो नसम्झ कि म उसको कुभलो चाहने विरोधी हुँ। अह होइन, राम त मेरो लागि समुद्रको पेटमा चम्किरहेको मोती। बस समुद्रको गहिराईबाट त्यो मोती निकालेर यो कर्णवीरको मालामा सजाउँदैछु, ताकि वरिपरि उज्यालो छाइरहोस्।
बुढापाकाले भन्थे दशा बाजा बजाएर आउँदैन भनेर। हो रहेछ राम भाइ, योभन्दा पहिला पनि तिमी अप्ठ्यारोमा नपरेका होइनौ। अप्ठ्यारो परिस्थितिलाई चिर्दै, बाधा अर्जन पन्छाउँदै, समस्याका गाँठाहरू फुकाउँदै परिवारको व्यवस्थापन गरिसकेको मान्छे हौ। तर अचानक कुन भुमरीमा फस्यौ र घर बेच्न बाध्य भयो। थाहा छ तिमीले भन्दैनौ र मैले जवाब खोजेको पनि होइन, मात्र तिम्रो अवस्थाको कुरा गरेको। त्यत्रो सम्पत्ति बेचेर वयोवृद्ध बाउलाई त्यस्तो ठाउँमा भाडाको घरमा लगेर राखेका छौ। अब त्यहाँबाट पनि झिटीकुन्टा बाँध्ने दुःखद परिस्थिति आयो भन्छौ। छरपष्ट छरिरहेको परिवारलाई जेनतेन सम्हालेर एकत्रित गरिसकेको परिस्थितिमा फेरि किन कालो बादल मडारियो?
खै दाइ, कस्तो साइतमा जन्मेछु कुन, आपद विपदसँग बाँचुन्जेल लडिरहनु पर्ने भयो। फाड्न त आजका दिनसम्म अप्ठ्यारो परिस्थितिलाई कर्कलाको झाङ फाँडे झैँ फाँडेर आएको मान्छे हो। रामले सितिमिति हिम्मत हार्दैन, तैपनि सक्नुहुन्छ भने कोसिस गर्नुहोस् क्यार।
कोसिस त म पनि गरौँला भाइ, तर काम फुकै हालाउनु त भन्नको लागि पनि गाह्रो नै भयो। मेरो यो घर पनि बैङ्कमै धितोमा छ, मसँग सुन पनि छैन। तिमीले अन्तै बुझ्ने पो हो कि म पनि।
भयो दाइ, मैले कुरा बुझेँ।
मेरो जीवनकालमा कुनै दुःख नै आइपरेन भनेर त म भन्दिनँ, तर पनि जति दुःख आइलागे कसैसँग हात नफैलाइकन पार लगाए। गाउँको मुखिया छोरो रबाफमै हुर्कियो, तर आज अहिले 81 वर्षको उमेरमा आएर घरबार विहीन हुनु पर्यो। आफ्नो घर नभए पनि भाडा तिरेर बसिसकेपछि आफ्नै सोचेर बसेको थिएँ। अब त्यहाँबाट पनि उठीबास हुने भयो। छोरो अप्ठ्यारोमा छ। भरेसम्मको समय दिएर हिराभाइ गएका छन्। मेरो परिवारलाई बिल्लीबाट हुनबाट जोगाइदिनुहोस् कर्णवीर भाइ। सिधै होइन, ऋण मागेको।
मसँग धन नभएर तपाईँलाई नदिएको होइन दाइ, धन दिन तपाईँसँग आधार छैन। सम्पूर्ण सम्पत्ति रामले बेचिसक्यो। के धितो राखेर म तपाईँलाई 60,000 दिउँ? बिना धितो म धन दिन्न भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा छ क्यारे?
कर्णवीर भाइ, अब म बुढोसँग के नै बाँकी छ र धितो राख्ला? एक मुठी धुकधुकी सास, सत्य वचन, यो जनाइमा भएको पञ्चरत्ने मुन्द्री बाहेक केही छैन मसँग। यिनै तीन चिजलाई धितो सम्झेर दिनुहोस् ऋण। म मरे पनि मेरो छोराले तिर्छ।
बुवा, तपाईँ कति कठोर हुनुभएको के?
हरेक कुरा तिम्रो सुन्नुपर्छ भन्ने छैन छोरी। यसको मतलब यो होइन कि कर्णवीरले छोरीलाई माया गर्दैन। म माया गर्छु, मेरो मर्यादाको पनि त तिमीले ख्याल गर्नुपर्छ नि, होइन? लेनदेनको मामलामा कर्णवीरको पनि आफ्नै नियम छ नि। माफी चाहन्छु लक्ष्मण दाई, मैले सहयोग गर्न सकिनँ।
केही जो हुन्छ कि भनेर कमला बुहारी माइततिर जान्छु भन्थे, गई कि गइन। त्यहाँ पनि केही जो हुन सकेन भने त यो उमेर बर्खा मास खुला आकाशमुनि दिन रात कसरी काट्ने होला खै।
हरेक गौडा थुन्ने अवसर आएको छ कर्णवीर। मौकामा चौका हान्न पछि परिनस् भने तेरो गन्तव्य टाढा छैन।
कर्णवीर दाई, भाका त 1 वर्षको थियो, 8 महिनामै किन पैसा माग्न आउनुभयो? बिना धितो लिएको पनि त थिएन।
बद्री भाइ, म पनि कुबेर कहाँ हो र? मान्छेलाई समस्याले कुनै पनि बेला घेर्दो रहेछ। अलिअलि आसामीमा लाउँदैमा हाम्रो पनि अन्य व्यवहार हुँदैन भनेर नसोच न। तत्काल नसल्टाइ नहुने एउटा व्यवहारले गर्दा तिमीलाई सम्झेर यहाँ आएको। अप्ठ्यारोमा त म तिमीलाई कहाँ पर्छु? काम लाग्ने मान्छे हो। 7 दिनको बाका दिन्छु। मसँग लगेको 5 लाख रुपियाँ अब मलाई दिनु पर्यो। म केही ब्याज मिला गर्न सक्छु।
कुरो ब्याज मिनाको होइन दाइ, ऋण लिइसकेपछि सावा ब्याज तिर्छु भनेरै लिएको। मैले सबैभन्दा अब्बल बारीको पाटो धितो राखेकै छु त। अब अहिले त कहाँबाट तिर्नु र? भाका आएपछि तिरि नै हाल्छु त।
अप्ठ्यारोमा छौ भने मसँग अर्को विकल्प पनि छ भाइ। सके 7 दिनभित्र मेरो 5 लाख रुपियाँ देऊ, होइन भने तिम्रो बारीको पाटो मलाई नामसरी गरिदेऊ। मूल्य गर बारीको, नपुगे थपाउला। बारी अब्बलै छ क्यारे। बारी पास भएपछि ब्याङ्कमा धितो ऋण लिएर काम फुकाउला, हुन्न? ल सुत, विकल्प दिएको छु, 7 दिनमा पैसा फिर्ता या जग्गा पास। लागे म।
छोरी, तिमी पो आइपुग्यौ, बस। ठिकठाक छौ?
अँ ठिकै छु बुवा। साँच्चै बुवा, कर्णवीर साहु यहाँ किन नि?
विमलालाई कलेज भर्ना गर्दा कर्णवीर साहुसँग 5 लाख रुपियाँ ऋण लिएको थिएँ। यो कुरा तिम्रो सानी आमालाई पनि थाहा छैन। दिँदा त कर्णवीर साहुले 1 वर्षको भाका राखेर दिएका थिए। 7-8 महिनामै आज अचानक के समस्या परेछ कुन्नी, अहिले पैसा चाहियो भन्नलाई आएका रहेछन्। 7 दिनको भाका राखेर पो गएका छन् त। ओ 7 दिनमा मैले त्यत्रो पैसा कहाँबाट जुटाउने, कसले देला त खै? ओ साँच्चै छोरी, ज्वाइँ साहबको त सबैसँग राम्रो सम्बन्ध छ क्यारे?
म रामसँग कुरा राखौँला नि त बुवा, तपाईँ चिन्ता नगर्नुहोस्।
लौ न छोरी, त्यति काम गर।
बुवाले मेरो अप्ठ्यारो फुकाउनुहुन्छ कि भनेर आए कि उल्टै बुवा पो समस्यामा आउनुहुँदो रहेछ। आफू त भरै बाखरी खरो, मेरो बिहे गर भने झैँ पो भयो त।
छोरी।
हजुर बुवा।
म समस्यामा भएको भएर तिमी आउँदा आउँदै मेरै मात्र समस्या राखेँ, कतै तिमी नै पो समस्यामा छौ कि त?
होइन बुवा, एउटा सानो काम परेर अन्त्य जान लागेकी थिएँ, बाटो परेको हुनाले यहाँ छिरेकी। अहिले म जान्छु है बुवा।
छोरी, एकछिन टुस्स पनि बस्न नपाई हिँड्यौ त। ल ल, अब कामले हिँडेकीलाई के भनौँ। मेरो कुरा नबिर्सिकन ज्वाइँलाई राखिदिनु है। हिङ नभए पनि हिङ बाँधेका टाला पो हो त मेरा ज्वाइँ। जे भए पनि मुख्य खलङ्क।
एक झुट लुकाउन 100 झुट बोल्नुपर्छ भनेर थाहा हुँदा हुँदै झुट बोल्यो। त्यही झुटले समस्या निम्त्यायो। अहिले समस्यालाई छोप्न खोज्दा समस्या समस्याको पहाड बन्यो दाइ। यो पहाडलाई कसरी भत्काउने उपाय खोज्नु।
खोइ बहिनी, मसँग पनि यो समस्याको पहाड भत्काउने कुनै हतियार छैन। हुन त यो समस्याको जग हाल्ने धेरै बुढो त हो। एउटा हस्ताक्षर नगर्दिनाले अहिले तर म यो बुमरीमा फस्यो।
हुन त हो, तर तपाईँले झुट बोल्न नलगाएको भए बुढोलाई भन्ने केही आदर त हुन्थ्यो। मैले बुढो मलाई यस्तो समस्या भयो भनेको भए बुढोले केही सहयोग त गर्नुहुन्थ्यो नि। चोरी भो भन् भनेर सिकाउने तपाईँ नै त हो।
सुन नबेचौँ बहिनी, पछि झन् ठुलो समस्या खडा हुन सक्छ भनेर भनेको थिएँ, होइन र?
अहिले आएर म माथि मात्र दोष किन थुपार्छेस् भन त?
समस्यामा परेपछि मसँग कुनै उपाय छैन भनेर भन्न मिल्छ त तपाईँले? अब तपाईँको घर बेच्नुहोस्, अप्ठ्यारोबाट निस्किनु परेन।
कस्तो कुरै नबुझे झैँ गर्छेस् के बहिनी त? घर बेच्नलाई आमाको हस्ताक्षर चाहिँदैन? आमाको मन्जुरी बिना कसरी सम्भव छ? त्यहाँमाथि त्यो घर बाहेक अब मेरो के छ भन त? म जोगी हुनु? तँ तेरो स्वार्थको लागि मलाई घरबारविहीन बनाउन तयार छेस् भने म पनि मेरो स्वार्थको लागि जे पनि गर्न तयार छु। यो कुरा बुझिराख मना। धान रोपेको खेतमा पोकेर सामा उम्रियो भने म पोकेर सामा उखेल्न थाल्दिनँ। म धानै उखेलेर फाल्ने मान्छे हुँ। मेरो स्वभाव थाहा छ नि तँलाई।
कहाँ कहाँ खोजिनँ मैले, कहाँ कहाँ खोजिनँ। यसरी खबरै नगरी कहाँ हिँडेकी थाहा छ तिमीलाई? मेरो झन्डै होस हवास गुमेको थियो। धन्य भगवान। कमला, तिमीलाई तिम्रो अवस्थाको बारेमा जानकारी छ त? यो बेला तिम्रो मलाई कति पिर छ थाहा छ नि? के लाग्छ, रामले कमलालाई माया गर्दैन होला त? म मुटु हो भने तिमी धड्कन हौ। धड्कन बिना मुटु चल्छ र? अझै पनि रामको जिन्दगीमा कमलाको महत्त्व कति छ भनेर रामले बुझाइराख्नु पर्छ र?
छरपष्ट भएको समस्या पन्छ्याउन मेरो रामले एक्लै सङ्घर्ष गरे कि कमलाले कतिन्जेल टुरु टुरु हेरेर बस्न सक्छ र राम? थोरै भए पनि रामको मर्यादालाई जोगाउन खोजेकी थिएँ, तर सकिनँ। मेरो हैसियतले भ्याएन राम। समस्याका रापले सेकिएर पसिना पसिना हुनुभएको मेरो राम थोरै भए पनि शीतल दिन चाहरी खोज्दै थिएँ। सिक्रो पात झरेको रुख मुनि पुगेछु। आफै पसिना पसिना भएर फर्किँदै थिएँ, तपाईँकै मायाको पङ्खा चलाउँदै।
तिमी मेरो सामुन्ने हुनुपर्छ, खुसी खुसी हुनुपर्छ। तिम्रो मायाको पङ्खाले मलाई शीतलता प्रदान गरिहाल्छ नि लाटी, छारी खोज्न आवश्यक छैन। बस तिमी मेरो निकट भयो भने मलाई बल मिल्छ, अप्ठ्याराहरूसँग लड्न सक्छु, भिड्न सक्छु, जस्तो सुकै समस्या पार लगाउन सक्छु। बुढी, तिमी मलाई साथ त दिन्छौ नि होइन?
अँ, दिन्छु, तर कहिलेसम्म दिनुपर्ने हो कुन्नी?
जिन्दगीभरको लागि।
7 जुनीसम्म दिन्छु भन्यो भने
रामको लागि एकै जुनी काफी छ।
Education and visa partner.
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी।
मागेर छु दिन दिनै।
दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
देउबैना हातैमा जुनी झाला हजुरको साथैमा, देउबैना हातैमा जुनी झाला
द्वापर युगकी गान्धारी बनिस् मुना त पनि। मेरो बुढोले मैले भनेको जे पनि मान्छ भन्तिस् त। तेरो बुढोको लगाम कमलाको हातमा छ। रामलाई हस्ताक्षर गर्न रोक्ने त्यही कमला हो। यदि उसले नरोकेको भए आज हाम्रो यो अवस्था हुने थिएन, बुझिस्?
होइन कि दाइ, यो कुरामा कमला दिदीलाई किन घानमा हाल्नुहुन्छ? बुढोले गर्छु भनेपछि गर्नुहुन्छ, गर्दिन भनेपछि कोही कसैको दबाबले गर्नु नै हुन्न। बुढोको बोली लाछाप जस्तै त हो, अनि दिदीलाई किन दोष दिनु?
तेरो रामले आफूले आफूलाई त्रेतायुगको रामै सम्झिन्छ कि क्या हो? हे भगवानको अवतार, उसको बोली काट्नै नहुने। ज्यान लिनु ठुलो कि बचाउनु ठुलो, तै भन त।
बुढो, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई दिएको वचन पुरा गर्न सकिनँ। अब के गर्ने?
मैले यो विषयमा तिमीलाई केही भनेको छु र?
त्यही पनि दिएको वचन पुरा नहुँदा।
वचन नदिनु बेस, दिइसकेपछि पुरा त गर्नै पर्छ।
वचन पुरा गर्न मलाई केही समय दिनुहोस् बुढो, बिन्ती छ।
तिमी चिन्ता नगर मुना, रामले समय दिनुहुन्छ।
म चोरको नजिक नजिक पुगिसकेको छु, अब चौकी धाउनु पर्दैन। चोर पनि म आफै पक्रन्छु र सजाय पनि म आफै दिन्छु। यो बेला कसले वचन राख्यो र कसले वचन तोड्यो भनेर हिसाब गरेर बस्ने फुर्सद छैन मलाई। कुन समयमा कुन कुरालाई महत्त्व दिने रामलाई राम्रोसँग थाहा छ। भोलि यो घरबाट पनि हाम्रो परिवारको बास उठ्दैछ, त्यसको व्यवस्थापन गर्नु मेरो पहिलो दायित्व हो। कमला, म गाउँतिर पैसा खोज्नु। चोर नजिकैको मान्छे हो, त्यो पनि थाहा छ मलाई।
राम, तपाईँको अप्ठ्यारो परिस्थिति र परिवारको व्यवस्थापनको समस्यालाई बुझेर मैले घरबाट बुवालाई सोध्दै नसोधिकन पैसा झिकेर लिएर आएकी छु।
गलत गर्यौ तिमीले।
अप्ठ्यारोमा कसैलाई सहयोग गर्नु गलत हो र?
अप्ठ्यारोमा सहयोग गर्नु गलत होइन, तर घरको अभिभावकलाई थाहा नदिकन कन्तुरबाट पैसा झिकेर ल्याउनु गलत हो।
म त्यो घरकी एक्लै सन्तान हो। मेरो बुवाको सम्पत्ति नै मेरो पनि सम्पत्ति होइन र?
होला, त्यो पनि भोलि हुन सक्ला, तर गलत बाटो प्रयोग गरेर अथवा अनुमति बेगर धन झिकेर ल्याउनु चोरेर ल्याउनु सरह हो। म चोरेर ल्याएको धनले मेरो समस्या टार्न सक्दिनँ राधा।
तपाईँ समस्यामा हुनुहुन्छ नि त राम।
समस्यामा छु भन्दैमा मुख छँदा छँदै नाकले पानी पिउन मिल्दैन राधा।
बुवालाई म सम्झाउँछु नि, मान्नुहोस् न मेरो कुरा।
मैले योभन्दा धेरै अप्ठ्यारा पर्खालहरू नाग्दै भत्काउँदै यहाँसम्म आइपुगेको हुँ राधा। मैले तिमीलाई गलत बाटो हिँडाएर अप्ठ्यारो पार गरेँ भने म पनि गलतै हुन्छु।
अब के गर्नुहुन्छ त?
सम्भावनाका ढोकाहरू खोज्छु, सके भने ढोकाबाटै छिरेर समस्याको समाधान गर्छु, झ्यालबाट पसेर होइन।
म तपाईँको दुःख देख्न सक्दिनँ नि त।
यस्ता झिना मसिना दुःखलाई रामले दुःख मान्दैन।
मेरो यो सहयोगमा कुनै पनि किसिमको स्वार्थ छैन राम।
नहोला, सायद तिम्रो बोली, भाव भङ्गी र आँखाले पनि स्वार्थ देखेर बोले जस्तो लागेन मलाई। तर तिमीले लिएर आएको धनभित्र स्वार्थ लुकेको हुन सक्छ। अझै पनि रामको हिम्मत टुटेको छैन राधा। एक मुठी सास रहन्जेलसम्म रामले समस्यासँग लड्ने तागत राख्छ, बुझ्यौ?
ओइ घमण्डी, तपाईँको यही घमण्डको कारणले एक दिन तपाईँको परिवारको बिल्लीबाट हुनेछ, बुझ्नुभयो?
गलतलाई गलत देख्नु रामको घमण्ड हो भने घमण्डै सही। सम्पत्ति गुमाएको छु, ऋणमा छु र अप्ठ्यारोमा पनि। तर दामासाई बनेर ऋण दिनेहरूको बिल्लीबाठ बनाएको छैन रामले। कसैको आत्मसम्मानमा आँच आउन दिएको छैन र आफ्नो आत्मसम्मानमा ठेस पुर्याएको पनि राम्रो मान्दैन रामले। सही बाटोमा हिँडेको मान्छेलाई गलत बाटोमा पुर्याएर आफ्ना दुःखका छेउलाहरू टाल्नु कायरता हो राधा। म कायर होइन। गलत लागेका कुनै पनि कुरालाई रामले स्वीकार्दैन। मेरो परिवारको साख जोगाउन अझै पनि सक्षम छु। मेरो दुःखमा साथ दिन असफल प्रयास गरेकोमा धन्यवाद। बेचिएको घर पनि फिर्ता गर्छु, तर तपाईँ मेरो साथमा हुनुपर्छ बुवा।
कोसिस त म पनि गरौँला भाइ, तर काम फुकाइ हालाउन त भन्नको लागि पनि गाह्रो नै भयो। तिमीले अन्तै बुझ्ने पो हो कि?
तपाईँको यही घमण्डको कारणले एक दिन तपाईँको परिवारको बिल्लीबाट हुनेछ, बुझ्नुभयो?
घमण्ड र स्वाभिमान फरक कुरा हो। म घमण्डी होइन, स्वाभिमानी। अवश्य रामले पार पाउँछ।
आज र एकछिन पछिको ठेगान नभएका हामीले भोलिमा कल्पेर सपनाको फुलबारी किन सजाउनु? किन त्यो धृष्टता गर्नु? सौम्य स्थिर रहिरहेका सागरमा तैरिरहेको हाम्रो खुसीको डुङ्गा बेला बखत चल्ने बेमौसमी हावाका झोकाहरूले छालहरू उछालिदिँदा ढलमलाउँछ। दुःखका छालले हिर्काएर हाम्रो खुसी भुमरीमा अल्मलाउन खोज्छ, किनारामा धकेल्ने प्रयास गर्छ। तर म हाम्रो खुसी किनारा लाउन दिन्न। तिम्रो लागि त मेरो गर्भको जालो घर छ, मेरो शरीर ओत छ। तिमीले धरतीमा पाइला टेक्नुभन्दा अगाडि तिम्रो भविष्यको बारेमा सोचेर कोथुकेमा पैसा जम्मा गरेकी थिएँ।
तिमीले पैसा चिन्ने भएपछि फुटाउला भनेर सोचेकी थिएँ। समय र परिस्थितिले आजै फुटाउन बाध्य भयो, किनकि तिमीलाई ओत र छत दिने नै छतविहीन हुने अवस्थाबाट जोगिनु छ। हाम्रो प्रेमलाई साकार बनाउन, एक आकार दिन विवाह बन्धनमा बाँधिँदा रामको हातले गलामा लगाइदिएको यो तिलहरी चितामा पुगेपछि मात्र खोलियोस् भन्ने सोचेकी थिएँ। अभावले आज नै फुकालिदियो घर टार्न। खै जिन्दगीले कस्तो मोड लिन लागेको थाहा छैन। मलाई लाग्दैन राम, तपाईँले पहिराइदिनु भएको यो गहना खोल्दैमा हाम्रो मायामा कमी आउँछ। परेका सुख दुःख बराबर बाँड्दै अघि बढ्ने कसम खाएर एक भएका हामी बीचको प्रेम नै काफी छ। यी गहनाहरूभन्दा चम्किलो गहना त मेरो लागि राम हो। लिनुहोस्। यी गहना र 1500 पैसाले भोलिको अप्ठ्यारो त नपुग्ला, तर अलिकति भए पनि सहयोग त हुन्छ नि राम।
दुख्यो दिलको घाउ कहाँ होला बिसाउने मन दुखेको ठाउँ, कहाँ होला बिसाउने मन दुखेको ठाउँ।
किन राम? मैले त
भोलि म एउटा खुत्रुके किनेर ल्याइदिन्छु। यो पैसा त्यही खुत्रुकेमा हालेर राख्नु। मैले सानामा सत्यवान र सावित्रीको कथा सुनेको थिएँ। सायद सत्यवानसँग सावित्रीले तिमीले जस्तै प्रेम गर्थिन् होला। त्यसैले हेमराजबाट पनि सत्यवानलाई खोसेर ल्याउन सफल भइन् होला। तिमीमा अठोट भरोसा, अटल विश्वास, अटुट प्रेम छ र त तिम्रो मायामा पुलकित भएर जस्तो सुकै दुःखको जङ्घार तर्न सक्छु म। यी अप्ठ्यारा त के अप्ठ्यारा हुन् र। कमलाको साथ रामलाई भएपछि हजार रावणलाई पनि परास्त पार्न सक्ने सामर्थ्य राख्छ।
कमला छोरी, जैसा सम्धिज्यू।
नमस्कार करुणा दाई।
नमस्ते।
दाई पनि पो यति आउनु भएको रहेछ त, कहिले आउनुभयो दाई?
बद्री भाइ, म भर्खर आएको होइन, म आजकल यतै बस्छु, धेरै भयो बसाइसकेको।
अनि मेरो छोरी ज्वाइँहरू नि?
उनीहरूले यो घर बेचेर गइसके र त मैले लिएँ।
अहिले कहाँ हुनुहुन्छ त उहाँहरू?
अहिलेसम्म त हिरा भाइको घरमा होला, तर एकछिनपछि ठेगान छैन कहाँ पुग्छन्।
किन नि?
मैले यो घर किनेपछि यहाँबाट बास उठेर त्यहाँ पुगे। अहिले सुन्दैछु त्यहाँबाट पनि बास उठ्दैछ अरे भनेर।
होइन करुणामय दाई, यो सब कसरी किन भयो?
खोइ तिम्रो जयरामले म निकै अप्ठ्यारोमा छु काका भनेर 55 लाखमा यो घर मलाई बेच्यो। बाँकी कुरा त आफ्नो छोरी ज्वाइँलाई सोद्धा राम्रो हो कि?
मैले तिमीलाई दिएको समय त हिजो बेलुकै सकिसक्यो राम भाइ। रुखमा बास बसेको पन्छीलाई त बसेको ठाउँबाट उडाउनु हुँदैन भन्छन्। त्यसैले मैले तिमीलाई रातिमा नउठाएको। घरमा वृद्ध बाउ छन्, त्यसैले मनमा अलिकति दया पनि लाग्यो। अब भने अहिले यतिखेर नै यो घर छाड्नुपर्छ। मैले यो घर अरू कसैलाई भाडामा दिइसकेँ। सायद उनीहरू पनि बेलुकासम्म सर्छन् होला। हिसाब अनि निसाब क्लियर भएको राम्रो।
हिरा दाई, मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो के कुरा लुकाउनु? अहिले मसँग सुक्को पैसा छैन, 2-4 दिनपछि दिन्छु नि है।
त्यस्ता कुराले कहाँ हुन्छ? म त पैसा नलिकन ज्यान जाला जान्न। आजसम्मको भाडा 15,000 भएको छ। खुरुक्क निकाल राम भाइ। तिमीले भनेर घर भाडामा दिए, अहिले आएर धोका दिन मिल्छ? तिमीले नदिए कसले दिन्छ पैसा?
म दिन्छु दाइ तपाईँको पैसा। कति रे?
15,000।
लिनुहोस्, पुरै 15,000 छ। तपाईँ यहाँबाट जान सक्नुहुन्छ दाइ। र यो घर अबको 2 घन्टाभित्रमा खाली हुन्छ, बुझ्नुभयो नि?
ल ल, हुनै पर्यो नि खाली त।
यो उमेरमा आएर यस्तो दिन आउँछ भन्ने थाहा पाएको भए सुनकोसीमै गएर हेलिन्थे, बाँच्ने नै थिइनँ। हे दैव, जीवनमा एकपटक मृत्यु त तिमीले तोकेरै पठाएको छौ होइन र? यो पटक पटक किन मार्छौ? मैले के गल्ती गरेको छु र तडपाई तडपाई मार्न खोज्छौ? बरु चट्टै लगिदेऊ न।
बुवा, किन बिलौना गर्नुहुन्छ? जीवन भनेकै सुख दुःखको जोड घटाउ होइन र? तपाईँ त अनुभवको सिङ्गो किताब जस्तै हो। सुखमा नमात्तिने अनि दुःखमा नआत्तिने हर्ती तपाईँ र तपाईँ जस्तै अनुभूति सँगालेकाहरूले दिनुहुन्छ कि होइन? किन हरेस खानुहुन्छ बुवा? ओह, हेर्नु त, तपाईँका सबै आफ्ना यहीँ त छन्। छोरा, बुहारी, छोरी, आफन्त, अनि यिनीहरूलाई त एक दिन छोडेर जानुपर्छ।
सम्पत्ति भन्ने कुरा त कमाउने वस्तु न हो बुवा। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। यो भाडामा बसेको घर छोडेर जानु पर्दा किन यति धेरै पिर गर्नुहुन्छ? एक दिन हामी सबैजनाले यो संसारै त छोडेर जानुपर्छ। विश्वास राख्नुहोस् आफैसँग, अनि अरू कसैमाथि भरोसा पनि गर्नुहोस्, ओत र छत मिल्छ। आजको जमानामा मान्छेले संसारको पल्लो कुनाको मान्छेलाई त सहयोग गर्छ, धर्म, देश, भाषा, वर्ण, संस्कार नमिल्नेलाई त मद्दत गरिन्छ भने म त यही गाउँकी मान्छे, अझ तपाईँकै टोल छिमेकमा आएर बसेकी छु। तपाईँकी छोरी चेली होइन र म? भरोसा गर्नुहुन्छ नि मेरो? राम, यदि तपाईँलाई ममाथि भरोसा छ भनेदेखि सबै परिवार लिएर मेरो पछि आउनुहोस्। म गर्छु तपाईँहरूलाई सहयोग, म दिन्छु ओत। यो सब किन र के का लागि भनेर सोच्दै हुनुहुन्छ भनेदेखि मान्नुहोस्, राधाले रामकी प्राणभन्दा प्यारी कमलाको मायाको लागि गर्दैछ। मान्नुहुन्छ नि? यदि मान्नुहुन्छ भनेदेखि सबै परिवार लिएर मेरो पछि आउनुहोस्।
स्वागत छ कमला निवासमा छोरी कमलालाई। तिमी सपनामा होइन छोरी, विपनामै छौ। हो, मेरो छोरी र तिमीमा के फरक छ? यो सब तिम्रो लागि हो, तिम्रो लागि।
यो सब के नाटक हो कर्णवीर काका?
लक्ष्मण दाईले छोरालाई ज्ञान बाँडे जस्तो लाग्थ्यो। भगवान श्रीकृष्णले सुदामा द्वारिका पुग्दाखेरि सँगै स्नान गर्ने अनुरोध गरेका थिए। सुदामा गङ्गामा गएर डुबुल्की मारेपछि त उनी त कुनै पुरका राजा रहेछन्। 10 घर गएर भिक्षाम दे भनेर 10 मुठी उभार खाने गरिब रहेनछन् सुदामा। तथ्य कुरो गहिराईमा गएपछि पत्ता लाग्छ राम। यो गेटमा टाँसेको ब्यानरमा माथि केही नलेखेर तल तिम्रो नाम लेखेको भए तिमीले के बुझ्थ्यौ राम?
काका, म तपाईँको दुवै शर्त मान्न तयार छु। खै कागज ल्याउनुहोस्, सही छाप गरेर म पैसा लिएर गइहाल्छु। मसँग समय छैन।
स्वागत छ छोरी कमलालाई।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदियो हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस्त।